प्रस्तुत छ विक्रम सम्वत 2082 असोज 30 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा हजुरहरू समक्षमा म काठमाडौँबाट ज्योतिषी पण्डित टीकाराम पौडेल सदाको जस्तै उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन भने नभुल्नुहोला। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुन्छ र पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल प्राप्ति हुन्छ भन्ने मान्यता रहेको छ। हजुरहरूलाई राम्रो लाग्दैछ भने आफूले भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्न भने नभुल्नुहोला। विक्रम सम्वत 2082 साल असोज 30 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 अक्टोबर 16 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा दशमी तिथि आज दिवा 1:49, त्यसपछि एकादशी। अश्लेषा नक्षत्र आज बेलुकाको 4:42, त्यसपछि मघा। साध्य योग आज बिहानको 8:02, त्यसपछि शुभ। वृष्टिकरण आज दिवा 1:50, त्यसपछि बब। चन्द्रमा कर्कट राशिमा आज बेलुकाको 4:42, त्यसपछि सिंह राशिमा। श्री सूर्य कन्या राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वार्सोल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर। आज बेलुकाको 4:42 जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:05, सूर्यास्त बेलुकाको 5:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा दिवा 1:49। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:16 देखि अपराह्नको 2:42 काल दक्षिण दिशामा रहन्छ। यमघण्टा बिहानको 6:07 देखि बिहानको 7:32। रोग बेला बिहानको 7:32 देखि बिहानको 8:58। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:24 देखि दिउँसोको 1:16। अभिजित मुहूर्त पूर्वाह्नको 11:27 देखि मध्याह्नको 12:13। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:34 देखि रातको 8:10। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज पनि सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा सूर्य अनि शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा मङ्गल अनि बुध, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा राहु, मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि।
मेष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ। आज पनि चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज अलि समय सुधारोन्मुख तपाईहरुका लागि रहेको छ। आज मान्यजनको सुझावलाई व्यवस्था गर्न हुँदैन। भन्नुको मतलब तपाईहरुले मान्यजनको सुझावलाई वास्ता गरेर उनीहरूले भनेका कुराहरूलाई आफूले मानेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्नका लागि तपाईहरु आतुर हुनुपर्छ, तल्लीन हुनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। स्थायी सम्पत्ति जोड्नका लागि आफूले केही मेहनत गर्न सक्नुहुन्छ, केही प्रयास गरेर अगाडि बढ्न सक्नुहुन्छ। बेचबिखनका पनि केही प्रयासका चाहिँ समय रहेको छ अथवा आफूसँग भएका केही चिजवस्तु आदि चाहिँ बेचबिखन गर्ने तपाईहरूमा सोच आउन सक्नेछ। घरेलु रोकिएका कुनै पनि काम काज आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ र ती घरेलु कामकाज आदिलाई बेलैमा सिद्ध्याउनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा मातृधन आदिको उपयोगबाट विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरूले चाहिँ घर परिवार, नाता गोता, आफन्त आदिसँग घोलमेल गर्नुपर्ने समय पनि रहेको छ। बिग्रिएको सम्बन्ध र विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने समय हो। तपाईहरू पूर्ण अपमानित नै बन्नुपर्छ भन्ने खालको समय होइन, तर आज बिल्कुल नयाँ काममा हात लगाउनु चाहिँ तपाईहरूका लागि नराम्रो हो। हुन त एकछिन त तपाईहरूलाई राम्रो पनि हुन्छ सुरु सुरुमा, तर पछि पछि गएर केही बाधा, व्यवधान, अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूको जीवनमा नआउला भनेर भन्न सकिन्न। हतारमा कुनै पनि काम गर्नु हुँदैन, बरु सोचेर विचार गरेर बरु बिस्तारै तपाईहरू आफ्ना काम कार्यमा लाग्नु राम्रो हुनेछ। आज शत्रुहरूबाट बच्नुपर्ने खालको दिन पनि रहेको छ। जुनसुकै काम गर्दाखेरि पनि महत्वाकांक्षा त्यागेर अगाडि बढ्नु तपाईहरूलाई जायज हुनेछ। योजना बनाएर काममा अगाडि बढ्नुपर्छ। लक्ष्यको समुचित प्रतिफल तपाईहरूले प्राप्तिका लागि अलिक केही समय कुर्नुपर्ने खालको दिन पनि रहेको छ। हुन त आज प्राज्ञिक र बौद्धिक क्षेत्रमा बेलुकातिर सोच विचार तपाईहरूको रहन्छ अथवा त्यस्ता क्षेत्रमा रहने व्यक्तिहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ। स्वास्थ्यमा भइरहेका कमी कमजोरी आदिलाई सुधार गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहन्छ। हुन त आज खानपानमा पनि सुधार गर्नु राम्रो हुन्छ। कुनै पनि विवादास्पद जिम्मेवारी आइलाग्न सक्छ। कसैले गल्ती गर्छ अनि त्यो गल्ती आफूले सुधार गरिदिनु पर्ने अवस्था हुन सक्छ अथवा आफूले उनीहरूको उद्धारार्थ खट्नुपर्ने अवस्था आउनेछ। आज शरीरमा केही कमी कमजोरीको अनुभूति तपाईहरूलाई हुने खालको दिन पनि रहेको छ। त्यसका लागि अलिकति आफूले चाहिँ खानपानमा ध्यान दिने अनि तपाईहरू कतै योग व्यायामतर्फ लाग्नु राम्रो हुनेछ। अधुरा काममा पहिलेकै समस्या दोहोरिन सक्ने खालको सङ्केत पनि रहेको छ। आज तपाईहरूले चाहिँ अलि बेसी ज्यादा मेहनत गर्नुभयो, सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने चाहिँ सकारात्मक परिवर्तन तपाईहरूमा आउँछ भन्ने खालको समय पनि हो भने कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। कृषि, पशुपालन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने खालको समय पनि रहेको छ। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ। अझ तपाईहरूमा आँट र हिम्मत बढ्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ अनहोनीबाट तपाईहरूको रक्षा पनि हुन सक्नेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि अलिकति सुधारोन्मुख समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि उत्तम भाग्यबलको समय हो। प्राइभेट क्षेत्रमा काम गर्ने व्यक्ति, सरकारी क्षेत्रमा काम गर्ने व्यक्ति दुवैले आज अत्याधिक मेहनत गर्नुपर्ने समय रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवी रिद्धि सिद्धि, कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि,
वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। बिहिबार पनि आज रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरु कुनै पनि दैनिक काम धन्दा आदिमा सहभागी ज्यादा हुनुपर्ने खालको समय हो। हुन त आज तपाईहरुले अरूको क्रियाकलापमा खटेर पनि आफूले लाभ लिन सक्नुहुनेछ अथवा अरूलाई तपाईहरुले काममा सहयोग गर्दै हुनुहुन्छ भने पनि तपाईहरु मारमा पर्ने खालको समय चाहिँ होइन। आज तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आज जस प्राप्तिका लागि तपाईहरू काममा अगाडि बढ्नुपर्ने खालको समय हो। सबैको अरूको चाहिँ भावलाई बुझेर काममा अगाडि बढ्नु भयो भने तपाईहरूलाई सहज हुन्छ, नभए आफ्नै मनोमानी हिसाबले अगाडि बढ्दाखेरि चाहिँ बीचबीचमा केही चुनौती ज्यादा झेल्नुपर्ने अवस्था आउनेछ। रोजगारी र व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष महत्त्वको दिन रहेको छ अथवा विशेष तपाईहरूलाई लाभ मिल्न सक्ने खालको समय पनि रहन्छ। पराक्रम र उत्साहमा वृद्धि हुँदै जानेछ। आज उद्योग धन्दा आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दा घर परिवारका सदस्य आदिको राय लिनु राम्रो हुनेछ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउनेछ। प्रतिस्पर्धीलाई तपाईहरूले परास्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा घर परिवारमा देखिएका चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ समाजसेवा गर्न सक्नुहुन्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका, पहिले पहिले आफूले गर्न चाहिँ कुनै पनि कामहरू स्थगित राख्नु भएको थियो भने ती कामहरूलाई अगाडि बढाएर लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूमा बोलीको प्रभाव पर्दै जान्छ भन्ने खालको समय हो। आज सही ठाउँमा तपाईहरूले सही बोली वचन प्रयोग गर्नुभयो भने राम्रो पनि हुन्छ। तर्क र विवादमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कर कुटुम्ब आदिका क्षेत्रबाट केही खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्ने समय पनि हो भने शुभ समाचारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। सानातिना नै कुनै पनि काम किन नहोस्, तपाईहरूले त्यो कामलाई महत्त्वका साथमा हेरेर अगाडि बढ्नुपर्छ। सानातिना काम, घरेलु समस्या आदिलाई हल गर्दै अघि बढ्नुपर्छ। स्वास्थ्यमा देखिएका समस्याहरूमा तपाईहरूमा पनि केही सुधारको संकेत देखिन्छ। हुन त केही खर्च वर्चमा वृद्धिको समय पनि रहन चाहिँ रहेको हो। आज तपाईहरूले शुभचिन्तकहरूको आशा अलिकति केही न केही राख्न सक्ने खालको समय रहेको छ अथवा शुभचिन्तक आदिका छेउमा आफ्ना समस्या दर्शाउँदा तपाईहरूलाई सहयोगी आदिले सहयोग पनि गर्छन् र तपाईहरूप्रति आज अलि ढल्किन पनि सक्नेछन्। आज तपाईहरूप्रति शङ्का उपशङ्का गर्ने अथवा शत्रुता साध्ने व्यक्तिहरू बिस्तारै क्रमशः हट्दै जान्छन् र तपाईहरूलाई अलिकति होलो खुकुलो पनि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्ना गोप्य सूचनालाई गोप्य नै राख्नुपर्छ। आफूले चाहिँ केही कुराहरू गर्न आँट्नु भएको छ भने अथवा केही योजनाहरू बनाउनु भएको छ भने अरूलाई सुनाउनतिर लाग्नु भयो भने उनीहरूले काम गरिदिन्छन्, आफू हेरेको हेरै बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही ऊर्जामा वृद्धि हुन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि जस्तै छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने लाभदायक समय तपाईहरूका लागि रहेको छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। दम्पतिका बीचमा पनि केही कुराहरू मिल्ने खालको समय रहेको छ। कतै सरकारी क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा प्राइभेट आफ्नो निजी कुनै पनि क्षेत्रहरूमा खट्दै हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरूका लागि देखिएको छ। नाति अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी माता पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन छ। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा केही अवसर मिल्ने खालको समय तपाईहरूका लागि रहेको छ। समय सुधारोन्मुख मान्न सकिन्छ। सहयोगीहरूले आश देखाएर तपाईहरूलाई अगाडि बढाउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज साथ मिल्दैन भन्ने खालको समय होइन। आज अरूलाई आफूतिर केन्द्रित गरेर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले मान सम्मानमा वृद्धि भएको महसुस गर्ने समय हो अथवा सबैको हितका लागि सबैको चाहिँ सफलताका लागि तपाईहरू आफू लागि पर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज अरूको फाइदाका लागि पनि आफू प्रयोग हुनुपर्ने खालको समय पनि रहेको छ। आफूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु पर्ला भन्ने कार्य सम्पादनका लागि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, पहिलेदेखि भएका नोक्सान अथवा घाटा आदिलाई परिपूर्ति गर्नका लागि केही मेहनत र प्रयास गर्नुपर्ने समय हो र आजको मेहनत र प्रयासले तपाईहरू सफल हुने संकेत पनि देखिएको छ। आजको दिनमा विगतको श्रमबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पहिले पहिले आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अरूको निम्तो प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आतिथ्य तपाईहरूको खर्चिलो हुन सक्छ भन्ने खालको समय हो। हुन त आज खर्च वर्चमा कन्ट्रोल गर्नुपर्ने खालको समय पनि रहेको छ। आज अवसर मिल्छ भने दैनिक काममा सक्रिय रहेर अगाडि बढ्दा लाभ पनि मिल्नेछ। मनोरञ्जनमा तपाईहरू अल्मलिनु भयो भने चाहिँ लक्ष्यमा बाधा पुग्न सक्छ। त्यसैले कुनै पनि मनोरञ्जन आदिमा अल्मलिनु तपाईहरूका लागि आजको दिनमा ठिक हुँदैन। परिस्थिति अनुसार तपाईहरू काममा अगाडि बढ्नुपर्छ। परिस्थिति अनुकूल रहे तापनि भौतिक सुविधाले खर्च निम्तिने खालको समय पनि रहेको छ। हजुरहरूले आज रमाइलो क्षणमा पनि घरिघरि मन खिन्न भएको महसुस गर्ने खालको समय पनि रहेको छ। केही बाधा व्यवधान अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई निवारण गर्दै हजुरहरू अगाडि बढ्न सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु विशेष तपाईहरूका लागि लाभ मिल्नु हो। तपाईहरूलाई केही खुसी पनि मिल्नु हो। हुन त आज घर परिवारमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज भौतिक चिजवस्तु आदिको प्रयोग गर्न सक्ने खालको समय पनि रहेको छ। नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। नयाँ नयाँ धेरै ठुल्ठुलो महँगा महँगा चिजवस्तु आदिमा धेरै ठुल्ठुलो रुपियाँ पैसा लगाउनु चाहिँ राम्रो हुँदैन। तर सामान्य तरिकाले तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ दैनिक जसो भने तपाईहरू खासै आत्तिनुपर्ने अवस्था पनि होइन। आजको दिनमा तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ भने अलि जोगिएर काम गर्नुहोला। हुन त तपाईहरू मेहनत पनि गरेर अगाडि बढ्न सक्नुहुन्छ, अरूको हित पनि चाहनुहुन्छ, तर अलि आलोचनाको शिकार तपाईहरू बन्न सक्ने खालको संकेत चाहिँ सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। प्राइभेट क्षेत्रमा भने अलि बेसी तपाईहरू खर्ता लाभ मिल्छ भन्ने खालको दिन पनि रहेको छ। दम्पतिका बीचमा बेलुकातिर सामान्य विवादको स्थिति रहला। दिनभरि जसो आफू काममा व्यस्त रहन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा व्यस्त भइरहँदा विशेष लाभ लिने खालको समय हो। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ र तपाईहरूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा विद्यार्थी वर्गलाई विशेष लाभ मिल्छ, केही खुसी मिल्छ। उत्तम भाग्यबल छात्र छात्राका लागि देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। कृष्ण पक्षको चन्द्रमा छ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरुका लागि रहेको छ। आज हाके ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ र तपाईहरूले हाके ताकेका काम धन्दाबाट लाभ पनि लिन सक्नुहुनेछ। आज तपाईहरूले बीच बीचमा कुनै पनि समस्याहरू परेको महसुस गर्ने समय त हो, तर विविध चुनौती र समस्यालाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। स्वादिष्ट भोजनको अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। आज पुरानो साथी अथवा आत्मीय मित्रसँग तपाईहरुले भेटघाट गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सबै सँगै बसेर घर परिवारका सदस्य आदिका बीचमा भावना साटासाट गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले हरेक कामलाई अनुकूल बनाएर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। आके ताकेका काम धन्दा आदिमा तपाईहरुले चाहिँ कुनै पनि घर बाहिरका काममा हो भने विशेष बेलैमा सक्रिय रहनु राम्रो हुनेछ। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन मिल्ने खालको समय अथवा तपाईहरुले आज भोजनमा अलि स्वाद खोज्ने खालको समय पनि रहेको छ। विगतको कामको सफलताले थप तपाईहरुलाई उत्साहमा वृद्धि हुन सक्नेछ। पहिले पहिले आफूले गरेका काममा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। नयाँ कामको प्रस्ताव तपाईहरुमा आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। नयाँ नयाँ कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउँछ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरुलाई अभिप्रेरित गर्नेहरूलाई तपाईहरुले प्रशस्त भेटघाट गर्न सक्ने खालको समय अथवा आफूलाई अभिप्रेरित गर्नेहरूका बीचमा तपाईहरु काम गरेर अगाडि बढ्न सक्ने खालको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका तपाईहरुमा आउँछ भन्ने खालको समय पनि रहेको छ। बिछोडिएका परिवारजनसँग तपाईहरुले चाहिँ आफ्ना कुराहरू राख्नुपर्ने अवस्था आउन सक्छ अथवा केही बोलचालको सम्भावना पनि रहेको छ। आज तपाईहरु हरेक ठाउँमा प्रतिस्पर्धामा उत्रनु परे तापनि बुद्धिको चाहिँ अधिक मात्रामा खर्च गर्नुपर्छ। आज बलभन्दा ज्यादा बुद्धिको नै उपयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुलाई आफ्ना कमी कमजोरी आदिको चाहिँ भान हुन्छ अथवा तपाईहरुले चाहिँ आफ्ना कमी कमजोरीलाई सुधार पनि गर्न सक्नुहुन्छ। पुरुषार्थले प्रतिस्पर्धीहरूको मनोबल कमजोर बनाउन सक्नुहुन्छ। पहिलेका दुश्मनहरू समेत आज तपाईहरुबाट दूर रहने अथवा कोही मित्रताको हात अगाडि बढाउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। जटिलभन्दा जटिल परिस्थितिबाट बाहिर निस्कनु पर्ने खालको समय रहेको छ। तपाईहरु युवा वर्ग आदिमा अलिकति जोस जागरमा वृद्धि हुनेछ। अनि क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रप्रति तपाईहरुको केही ध्यान केन्द्रित हुन सक्ने अथवा वैदेशिक कुनै पनि कारोबारमा तपाईहरुको चाहिँ विशेष सक्रियता रहन सक्ने। आजको दिनमा जस्तै तपाईहरुले चाहिँ सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा खट्नुपर्ने खालको समय रहेको छ र प्राइभेट क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि नराम्रो समय चाहिँ होइन। आज तपाईहरुले स्वास्थ्यमा केही सुधारको संकेत प्राप्त गर्ने समय पनि हो भने खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि लाभयुक्त समय पनि रहेको छ। कृषि, बन्द, व्यापार आदिका क्षेत्रमा विशेष तपाईहरु सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। भन्नुको मतलब पहिलेदेखि त्यसै क्षेत्रमा हुनुहुन्थ्यो भने तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। प्रेम र दम्पतिका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्ने खालको समय पनि रहेको छ। तपाईहरुलाई पनि केही खुसी मिल्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि केही लाभ मिल्छ, खुसी मिल्छ। आज तपाईहरुले पनि केही न केही आफ्ना कुराहरू चाहिँ राख्न सक्नुहुन्छ साथीभाइका मध्येमा भन्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज चिताएको काममा तपाईहरू बेलैमा सक्रिय रहनु राम्रो हुनेछ। आजको दिनमा दुःख पोख्ने व्यक्तिहरू ज्यादा भेट्ने समय तपाईहरूका लागि रहेको छ। आफ्नो भन्दा अरूको दुःखको कुरा ज्यादा सुनिदिनु पर्ने अवस्था आउनेछ। आज सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। समय र धन दुवै पक्षमा खर्चको मात्रामा वृद्धि हुने संकेत देखिएको छ। तर तपाईहरूले आफूले मेहनत गरिरहँदा बिस्तार बिस्तार लाभ लिने समय पनि रहेको छ। दूरगामी काम वा व्यवसायमा थप लगानी गर्नु अहिलेको समयमा त्यति उपयुक्त तपाईहरूका लागि होइन। अथवा कुनै पनि नयाँ व्यवसायमा अथवा नयाँ नयाँ ठुल्ठुला कामहरूमा तपाईहरूले धेरै ठुल्ठुलो धन खर्च गर्नु यो राम्रो होइन। आजको दिनमा तपाईहरूले अरूको भावना बुझ्नुपर्ने खालको समय पनि रहेको छ। समय र नियमको अनुसन्धानलाई वास्ता गर्नुपर्छ भन्ने खालको समय रहेको छ। विभिन्न अवसरहरू तपाईहरूको गुम्न सक्ने खालको संकेत हो, तर तपाईहरूले हेलचाक्राइ गर्नु हुँदैन। आजको दिनमा लाभ प्राप्तिका लागि तपाईहरू जमेर लाग्नुपर्छ भन्ने खालको समय रहेको छ। कसैले बसेको ठाउँमा लाखा भनेर दिने खालको समय चाहिँ होइन। आफूले अधिकार प्राप्तिका लागि लडेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। दण्ड वा जरिमानामा पर्न सक्ने खालको संकेत पनि रहेको छ। अथवा तपाईहरूले आजको दिनमा कुनै पनि नियम अनुशासनभन्दा बाहिरका काम पटक्कै गर्नु हुँदैन। यदि अलिकति झुकेर यस्तो मात्रै भयो भने आलोचनाको शिकार तपाईहरू बन्नुपर्ने र कतै दण्डको भागी बन्नुपर्ने खालको समय रहेको छ। बरु आज तपाईहरूले दैनिक आफ्ना काम धन्दा आदिमा नै व्यस्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। मनमा आलस्य, डर, चिन्ताले जरो गाड्न सक्ने खालको संकेत तपाईहरूका लागि हो, तर प्रवास क्षेत्रमा रहनेहरूका लागि यस्तो होइन। तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ विशेष आफूले आँट हिम्मतका साथमा अगाडि बढ्न सक्नुहुनेछ र पहिले पहिले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। बेकामे कुनै पनि काममा खट्नुभन्दा कुनै पनि काम लाग्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। हुन त झमेला आउँदैन भन्ने समय होइन, झमेला पनि आउँछ, तर आत्तिन हुँदैन। आज डर र चिन्तालाई दूर राखेर तपाईहरूले हँसिलो खुसिलो बनेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो, अथवा यसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुनेछ। आज अस्वस्थताले पनि स्वास्थ्य तपाईहरूको बिग्रनाले पनि अलिकति उद्देश्यमा सामान्य चाहिँ बाधा पुग्छ कि भन्ने खालको संकेत चाहिँ देखिएको छ। आज अप्रिय समाचारले तपाईहरूको मन खिन्न रहन सक्नेछ। हतारमा कुनै पनि काम नगर्नुहोला। आजको दिनमा ढिला सुस्ती नै बरु सही होस्, तर अन्तिममा लाभ मिलोस् भन्ने हिसाबले अगाडि बढ्नुहोला। पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न अलिक गाह्रो पर्न सक्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। कामको मेसो मिलाउनुपर्छ। यदि कामको मेसो मिलेन भने कुनै पनि योजनाहरू अधुरो पनि रहला, यो कुरामा ध्यान दिनुहोला र तपाईहरूले साथीभाइ इष्टमित्र आदिका कुरालाई पनि बुझेर सम्झेर अगाडि बढ्नुपर्छ। हल्लाको पछि मात्र लाग्दा व्यर्थमा आफूले दुःख पाइन सक्ने खालको संकेत तपाईहरूका लागि रहेको छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहोला। यसो भयो भनेपछि राम्रो हुन्छ। प्राइभेट क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि आज ठिकठिकै राम्रै समय हो र विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट तपाईहरूलाई राम्रो हुन्छ। उमेर बल वयस अनुसार तपाईहरूले चाहिँ विशेष आफूले काममा अगाडि बढ्दा लाभ लिने खालको समय प्रवास क्षेत्रमा रहनेका लागि देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले सही ठाउँमा निर्णय लिएर अगाडि बढ्ने खालको समय रहेको छ। तपाईको बानी व्यवहार अरूका लागि केही प्रेरणाको स्रोत बन्न सक्ने खालको समय पनि रहेको छ। साझेदारी कामबाट विशेष फाइदाको समय रहेको छ। तर आज तपाईहरुले फाइदा मिल्छ भनेर आफूले अरूलाई मात्र काम लगाएर बस्नु राम्रो हुँदैन, नभए सामान्य फाइदा त होला तर पछि फेरि घाटा लाग्न सक्छ। आज आय आर्जनको स्रोत बढाउन सक्ने खालको समय पनि रहेको छ। अथवा लाभस्थान अलिकति बलियो भएका कारणले गर्दा तपाईहरुले पहिलेदेखि अड्किएका रोकिएका कुनै पनि चाहिँ कामहरूलाई अगाडि बढाउने अथवा लाभका लागि धन प्राप्तिका लागि केही सङ्घर्ष गर्ने यो समय रहेको छ। केही दौडधुप गर्नुपर्ने खालको समय पनि देखिन्छ। आज खटे अनुसार तपाईहरूले विशेष काममा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुनेछ र तपाईहरूको कामको पनि राम्रो मूल्याङ्कन हुन्छ भनेर यस्तो देखिन्छ। घर परिवारमा आवश्यक तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नुपर्नेछ। विभिन्न भौतिक साधनहरू आज परिवारका सदस्य आदिलाई पनि जोड दिनुपर्ने यस्तो अवस्था रहेको छ। आज दिगो फाइदाका लागि तपाईहरूले लगानी बढाउनु पर्ने अवस्था अथवा दिगो कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको समय रहेको छ। आम्दानीका स्रोत तपाईहरूले फेला पार्ने भएका कारणले गर्दा आफूसँग भएका धन रुपियाँ पैसा आदिको सही सुरक्षा गर्नु राम्रो हुन्छ। आफूले गरेका कामबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। तपाईहरूलाई नयाँ ज्ञानको प्राप्तिको समय पनि रहेको छ। अथवा तपाईहरूले पहिले पहिले आफूले चाहिँ गर्दै आएका कुनै पनि कामधन्दा आदिप्रति चासो हुने र त्यसैबाट केही ज्ञान पनि मिल्ने समय हो। आजको दिनमा तपाईहरूले चाहिँ आज घरभन्दा बाहिर रहेर कुनै पनि काममा सक्रिय रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि निर्णय गरेर आफू पछाडि बस्ने काम चाहिँ नगर्नुहोला। बेसुरमा कुनै पनि वचन तपाईहरूले नदिनुहोला। आफूले सुरमा आएर नै कसैलाई केही कुराको वचन दिनुभयो भने यसले तपाईहरूलाई राम्रो गर्छ। अरूको फाइदाका लागि तपाईहरू उपयोग हुन सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ। मान्यजन आदिको मन तपाईहरूले जित्न सक्नुहुन्छ। अग्रज व्यक्तिहरूको मन जित्नाले तपाईहरूलाई राम्रो पनि हुन्छ। विश्वास पात्रबाट धोका प्राप्तिको समय तपाईहरूका लागि होइन, अथवा तपाईहरूले विश्वासका पात्रलाई आफूतिर केन्द्रित गरेर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा विशेष तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारका सदस्य आदिलाई पनि तपाईहरूले खुसी दिन सक्ने खालको समय पनि रहेको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि क्षेत्रमा रहेर सङ्घर्ष गरिरहने व्यक्तिहरू कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने आज तपाईहरूलाई अलि होलो खुकुलो चाहिँ हुन्छ, थोरै भए पनि राहत मिल्छ काममा भन्ने खालको समय रहेको छ। गृहिणी वर्गलाई घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने र तपाईहरूले पनि विशेष लाभ लिने खालको समय पनि रहेको छ। राजनीतितर्फ तपाईहरू केन्द्रित रहने व्यक्तिहरूका लागि नराम्रो समय होइन, विशेष तपाईहरूले पनि खटे अनुरूप लाभ लिने खालको समय रहेको छ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईहरूलाई खासै नराम्रो समय चाहिँ होइन, तर तपाईहरूले पनि अरूको हितका लागि काम गर्नुपर्नेछ। प्रेमी प्रेमिका र दम्पतिका लागि राम्रो समय हो। छात्र छात्राका लागि राम्रो समय रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70%।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहन्छ। आज पनि दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज चिताएको काममा तपाईहरू बेलैमा सक्रिय रहनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले साझेदारी रूपमा कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ अथवा साझेदारी कामबाट तपाईहरूलाई पनि राम्रो हुन सक्नेछ। कर्मक्षेत्रमा रहेको चन्द्रमाका प्रभावले गर्दा प्रतिष्ठा आज मिल्ने खालको समय हो भने काम गर्ने वातावरण पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने महत्त्वपूर्ण समय रहेको छ। भन्नुको मतलब अरूलाई तपाईहरुले आफूतिर केन्द्रित गर्दै अथवा आफ्ना कुराहरू तपाईहरुले राखेर कसरी हुन्छ उनीहरूलाई चाहिँ आफ्नो बनाएर काम बनाउन सक्ने खालको समय हो र कुनै पनि काम बनाउँदाखेरि अलिकति तपाईहरु झुकाव पनि राखेर अगाडि बढ्नुहोला। कुनै पनि सामाजिक कामको दायित्व तपाईहरुमा थपिँदै जान्छ। समाजसेवा गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसीका चाहिँ खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज काममा मान्यजन आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले प्राप्त गरेको धन आदिलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले कतै लगानी गरेर अगाडि बढ्न चाहने व्यक्ति हुनुहुन्छ भने आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। आय आर्जन तपाईहरुको बढ्दै जान्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ, तर श्रमिक वर्ग आदिले विशेष खट्नुपर्नेछ। श्रमिक वर्गको आय आर्जनमा वृद्धि हुन सक्छ भन्नुको मतलब यो हो, आज तपाईहरुको कतै धन रुपियाँ पैसा आदि अड्किएको छ भने त्यसलाई प्राप्तिका लागि आफूले केही कुराहरू राख्नुपर्ने खालको समय रहेको छ। घरायसी सम्बन्धलाई समेत तपाईहरुले चाहिँ बलियो बनाउन सक्ने खालको समय हो भने आज तपाईहरुले चाहिँ जस्तै कतै जग्गा जमिनसँग सम्बन्धित तनावहरू झेलिराख्नु भएको थियो भने त्यसलाई हल गर्नका लागि राम्रो समय हो। तामेलीमा परेका कुनै पनि फाइलहरूलाई खोल्नका लागि पनि राम्रो समय तपाईहरुका लागि देखिन्छ। आज मेहनती बन्नुपर्छ, अवसरवादीहरूबाट अलि टाढा रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आफन्त, दाजुभाइ, इष्टमित्र आदिको भावनालाई बुझ्नुपर्ने खालको समय रहेको छ। लगानी गर्दा व्यवसायमा मनज्ञ धनलाभ हुने संकेत देखिन्छ। भन्नुको मतलब तपाईहरु व्यवसायका क्षेत्रमा हुनुहुन्छ भने क्षेत्रगत हिसाबमा कुरा गर्दा यसरी भन्न सकिन्छ। आजको दिनमा आलस्य चाहिँ तपाईहरुले पनि व्यापारी वर्गले पनि त्याग गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ र प्रतिस्पर्धीहरूलाई सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरु केही न केही चाहिँ लाभ लिनका लागि उत्सुक पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, अध्ययन अध्यापन क्षेत्रमा भने तपाईहरुका लागि उत्तम भाग्यबलको समय पनि रहेको छ। आज तपाईहरुको भावना दोस्रो व्यक्तिले बुझिदिन्छन्, तपाईहरुका कुरा सुनिदिन्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा वैदेशिक कुनै पनि काम धन्दाप्रति तपाईहरुको ध्यान केन्द्रित रहन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि खुसी महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरुको सक्रियता रहनु राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवी चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बिहिबार पनि रहेको छ। तर अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरुले हाँके ताकेका काम धन्दामा बिस्तारै लाभ लिने समय हो, तर हतार गर्नु हुँदैन। म छिटो छिटो काम गर्छु र छिटो चाहिँ लाभ लिइहाल्छु भन्ने भावले मात्र अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरु कतै अप्ठ्यारोमा पनि पर्न सक्नुहुन्छ। यो कुरामा ध्यान दिनुहोला।
अभिभावक वा मान्यजन आदिको सरसल्लाह बमोजिम कुनै पनि काममा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनेछ। अरूको उद्धारार्थ, अरूको चाहिँ हितार्थ तपाईहरु काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। समाज सेवा गर्न चाहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। र आजको दिनमा आवश्यक कुनै पनि काममा नै सक्रिय रहिरहनुहोला। अनावश्यक फजुलका कुनै पनि काममा अथवा फजुलका कुराकानीमा तपाईहरुले समय व्यतीत गर्नु राम्रो हुँदैन। कसैले चियाको गफमा तपाईहरुलाई भुल्याउन सक्ने खालको समय पनि रहेको छ। यस्ता उस्ता कुरामा विशेष ध्यान दिनुहोला। आजको दिनमा आफ्नो क्षेत्रमा साख जोगाउनका लागि तपाईहरु सक्रिय रहनुपर्नेछ। सामाजिक कामबाट थोर बहुत तपाईहरुलाई फाइदा मिल्छ भन्ने खालको समय रहेको छ। त्यसैले सामाजिक अभियन्ताका रूपमा तपाईहरु काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय होइन। हजुरहरूले अरूको चाहिँ लगानीमा आफू अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुले शीघ्र निर्णय गर्न सक्नुहुन्छ कुनै पनि कुराको भन्ने खालको समय पनि रहेको छ। तपाईहरुको क्षमतामा धेरै कमी आउने खालको समय होइन, तर पनि तपाईहरु खटेर डटेर अगाडि बढ्न सक्नुहुनेछ। सङ्घर्ष गरेरै अरूको मन जित्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुको मन ज्ञान र अध्यात्मतर्फ ढल्किन सक्ने खालको समय हो अथवा यसरी ढल्किनु चाहिँ राम्रो हुनेछ। केही कुरा जान्नुपर्छ। आध्यात्मिक चाहिँ कुनै पनि क्षेत्रहरूमा सक्रिय रहने व्यक्तिहरूमा आजको दिनमा तपाईहरुले चाहिँ केही नयाँ कार्यहरू पनि अध्यात्ममा गर्नुपर्ने अवस्था आउन सक्छ। केही नयाँ नयाँ योजनाहरू तपाईहरुले बनाउन सक्ने खालको समय पनि रहेको छ। अभिभावक वा मान्यजन आदिको सरसल्लाह बमोजिम कुनै पनि काममा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुन्छ। सकेसम्म अरूको हितका लागि तपाईहरुले खट्नुपर्छ भन्ने खालको समय देखिन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष सक्रिय रहनुपर्ने खालको समय रहेको छ। तपाईहरुले स्वदेशमा भएका आफन्त इष्टमित्र आदिलाई सम्झाउनु पर्ने खालको समय पनि रहेको छ। आजको दिनमा महत्त्वपूर्ण कुनै पनि काममा अगाडि बढ्ने र मेहनतले काम लिने यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आफूले कुनै पनि काममा निर्णय गरेर अगाडि बढ्नुपर्छ। बिग्रन लागेको कामलाई बनाउनुपर्छ भन्ने खालको समय रहेको छ। केही जिम्मेवारी तपाईहरुमा थपिन्छ। रातो रङको प्रयोग गरे तपाईहरुलाई चाहिँ भइपरि आउने समस्याहरू चाहिँ टर्दै जान्छ भन्ने खालको समय पनि हो भने पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भए राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु चाहिँ खेल क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा नयाँ योजना तपाईहरुले पनि बनाउन सक्नुहुन्छ र मित्रवर्गसँग तपाईहरु ज्यादा घोलमेल हुनुपर्छ। आफूले भावी योजनाहरू बनाएर अथवा पछि के काम गर्ने भन्ने कुराहरूमा छलफल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम र दम्पतिका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई तपाईहरुले हल गर्न सक्ने खालको समय पनि रहेको छ। कृषक वर्गलाई कृषि क्षेत्रबाट विशेष लाभ मिल्छ भन्ने खालको समय पनि रहेको हो। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्ने खालको समय पनि हो भने राजनीतिमा तपाईहरुको केही चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले चालेका कदममा विशेष लाभ लिने खालको समय पनि रहेको छ। धैर्यवान बनेर अगाडि बढ्नु भए पनि राम्रो हुन्छ। आज विद्यार्थी वर्गलाई उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि,
तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तपाईहरुले अलिकति सचेत चाहिँ रहनुपर्छ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा थोरै समय सुधारोन्मुख पनि तपाईहरुका लागि देखिन्छ, तर आज हल्लाको भरमा मात्र आफू लाग्नु हुँदैन। अरूले आफूलाई हल्ला हल्लामा फसाउन पनि सक्छन् है। यस्तो प्रकारको समय तपाईहरुका लागि रहेको छ। तपाईहरुले चाहिँ अनावश्यक कुनै पनि विवादमा अगाडि बढ्नु हुँदैन। आज बिग्रन लागेको कामलाई चाहिँ बनाउने प्रयास गर्नुपर्छ। आज कुनै पनि डर त्रासले तपाईहरुलाई सताउँछ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि महत्त्वपूर्ण काममा दौडधुप गर्नुपर्ने खालको समय पनि रहेको छ। श्रमपूर्वक कुनै पनि काममा समर्पित हुनुपर्छ। श्रम र प्रयत्नको उचित मूल्य तपाईहरुले प्राप्त पनि गर्न सक्ने खालको समय चाहिँ रहन्छ। भन्नुको मतलब तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ, पहिलेदेखि श्रम गरिराख्नु भएको थियो अनि तपाईहरुलाई काम चाहिँ मिलिरहेको थिएन अथवा केही अप्ठ्यारा स्थितिहरू थियो भने आज कसैले तपाईहरुलाई केही आशा देखाउन सक्छन् भन्ने खालको समय रहेको छ। तर चिप्लो घसेर बोल्ने व्यक्तिहरूसँग अलिकति बच्नुपर्ने खालको दिन पनि रहेको छ। एकैछिनमा मुखले ठिक्क पार्छन् अनि व्यवहारमा दिक्क बनाउन सक्छन् कि भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। सानातिना काम र घरेलु समस्या आदिमा अल्मलिनु पर्ने अवस्था तपाईहरुको जीवनमा आउन सक्नेछ। तपाईहरुले आफ्ना इष्टदेवको पूजा आराधना उपासना गर्दाखेरि विशेष केही हदसम्म सुधारोन्मुख समय रहनेछ। परिवारजनले पनि तपाईहरुलाई आजको दिनमा केही न केही सल्लाह चाहिँ दिन्छन्, तर तपाईहरुमा अलिकति चिडचिडेपनामा वृद्धि हुन सक्ने खालको समय रहेको छ। अरूले दिएको सल्लाहलाई पनि आफूले शिरोधार्य गर्नु अथवा त्यसका बारेमा चिन्तन मनन गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज आफूमा भएको अहमतालाई तपाईहरुले त्याग गरेर अगाडि बढ्नुपर्छ। रिस रागलाई तपाईहरुले त्याग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। अलि बेलुकातिर यस्तो भयो भने चाहिँ जस्तै तपाईहरुमा रिस रागमा वृद्धि भयो भने झैझगडा पर्न सक्ने, परिवारमा पनि विमेल विवाद आउन सक्छ भन्ने खालको अवस्था बेलुकातिर देखिएको छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने संकेत तपाईहरुका लागि देखिन्छ भने आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा प्रयत्न गर्दा सहयोगीका माध्यमबाट तपाईहरुले केही लाभ लिन सक्ने खालको संकेत पनि देखिन्छ। आज काममा केही चुनौती देखिन्छ, प्रयत्न गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। परिवारजनलाई तपाईहरुले चाहिँ आज सम्झाउनु पर्ने, बुझाउनु पर्ने, घर परिवारका सदस्य आदिका कुनै पनि काममा सक्रिय रहनुपर्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरुले सत् विचारले अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुलाई प्रलोभनमा देखाउन खोज्ने व्यक्तिहरू अलिकति केही न केही जागरुक हुन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही हदसम्म तपाईहरुलाई धेरै ठुल्ठुलो समस्याहरूबाट बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ भने उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ अथवा घर परिवारका सदस्य आदिसँग घुलमिल भइराख्नु भएको छ भने आज बेलुकातिर चाहिँ अलिकति तपाईहरुमा पनि असन्तुष्टि रहन्छ। दिनभरि जसो तपाईहरुलाई राम्रै हुन्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिका र दम्पतिका बीचमा पनि आजको दिनमा अलि झै झमेलाको अवस्था बेलुकातिर आउन सक्छ। दिनभरि जसो तपाईहरु पनि आफ्ना काममा रहन सक्नुहुन्छ। कृषि पेसामा आबद्ध रहने महानुभावहरूले विशेष आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्राइभेट होस् अथवा सरकारी जुनसुकै क्षेत्रमा पनि तपाईहरु विशेष खटेर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय आजको दिनमा अलि देखिँदैन। जस्तै तपाईहरुले प्राइभेट क्षेत्रबाट त सामान्य लाभ पनि लिन सक्नुहोला, तर सरकारी क्षेत्रमा रहने व्यक्तिहरूलाई सधैँको जस्तो काममा अगाडि बढे तापनि चुनौती अनि ज्यादा तपाईहरुमा तनाव, लाभभन्दा घाटा ज्यादा भएको महसुस तपाईहरुलाई हुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति विचार गर्दा कुनै पनि काम धन्दा आदिमा विलम्ब गरेर आफू अगाडि बढ्ने होइन कि बरु अलिकति चाँडै म काममा निस्कन्छु, र मेहनत लगाएर काम गर्छु भन्ने यो भाव लिएर अगाडि बढ्नुभयो भनेपछि तपाईहरुलाई आज कसैले हराउन सक्ने खालको समय चाहिँ होइन। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आफ्नै बलबुतामा तपाईहरु काममा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। विभिन्न सहयोग र उपहार प्राप्तिको समय पनि तपाईहरुका लागि रहेको छ। आय आर्जन आदिका क्षेत्रमा तपाईहरुले विशेष सक्रियता बढाउनुपर्छ। भन्नुको मतलब पहिलेदेखि आय आर्जन तपाईहरुको भइरहेको थिएन भने त्यसलाई चाहिँ तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरुले प्रशस्त भेटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरुलाई कुनै पनि साह्रो परेको छ, अप्ठ्यारो परेको छ भने त्यसलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। परिवारजनको साथले केही नयाँ आशा तपाईहरुलाई पलाउने अथवा अरूले केही साथ दिन्छन् कि केही सहयोग गर्छन् कि भन्ने यस्तो प्रकारको भाव तपाईहरुमा आउँछ भन्ने खालको समय पनि रहेको छ। आज अतिथिका रूपमा तपाईहरुले सम्मान प्राप्त गर्न सक्नुहुन्छ, आतिथ्यता ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुने खालको समय पनि रहेको छ। रमाइलो यात्रा गर्ने अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज व्यवसायका सिलसिलामा कतै यात्रा गर्नुपर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। भन्नुको मतलब तपाईहरु कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने लाभयुक्त समय पनि रहेको छ। हजुरहरूले आफूसँग भएको धन रुपैयाँ पैसा आदिको सुरक्षा गर्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। हुन त आज ऋण सापट्टि लिन दिनका लागि नराम्रो समय त होइन, तर आज धेरै आर्थिक चलखेल अरूले तपाईहरुलाई प्रयोग गरेर गर्न सक्छन् कि भन्ने खालको समय पनि रहेको छ। त्यसैले आज अलि सोची विचारिकन काममा अगाडि बढ्नु राम्रो हुनेछ। घर परिवारका सदस्य आदिलाई आफ्ना कुराहरू राख्नुपर्ने खालको समय हो। तपाईहरुले घर परिवारका सदस्यसँग मिलिजुली कुनै पनि काममा सक्रिय रहनुभयो भने नै राम्रो हुनेछ। फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलिक टाढा रहनु पनि तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरुको व्यक्तित्वमा निखरता आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। पहिलेका सफलताले थप काम गर्नका लागि हौसला मिल्ने, तपाईहरुलाई केही जोस र जागरमा वृद्धि हुने यस्तो पनि रहनेछ र स्वादिष्ट भोजनको आनन्द पनि मिल्न सक्छ अथवा खानपानमा तपाईहरुले चाहिँ केही न केही इन्ट्रेस्ट राख्न सक्ने खालको समय पनि हो भने खानपानको चाहिँ तपाईहरुले सही समय पनि मिलाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज हल्का कालो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ अथवा निलो हरियो यस्ता प्रकारका कलरहरू पनि प्रयोग गरेर अगाडि बढ्नुभयो भनेपछि तपाईहरुलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय हो। पहिलेका सफलताले तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ। भन्नुको मतलब तपाईहरु वैदेशिक क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्थ्यो, पहिले पहिले केही लाभ लिनुभएको थियो भने त्यसलाई ज्यादा स्मरण गर्न सक्ने खालको समय रहेको छ। कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रेमी प्रेमिका र दम्पतिका बीचमा भइरहेका केही मनोमालिन्य छन् भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ र तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको दिन रहेको हो। विद्यार्थी वर्गका लागि विशेष लाभदायक समय रहेको छ। उत्तम भाग्यबलको समय पनि छात्र छात्राका लागि हो भने तपाईहरु प्राइभेट क्षेत्रमा सक्रिय रहने, कुनै पनि काममा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि पनि लाभयुक्त समय रहेको छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरु जोसिलो खुसिलो बनेर कुनै पनि काममा सक्रिय रहनु राम्रो हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर तपाईहरुले एउटै मात्रै कुरालाई सोचेर कुनै पनि एउटा काममा मात्र अड्किनु राम्रो हुँदैन कि तपाईहरूले चाहिँ अन्य अन्य कामहरूमा पनि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। हाँके ताकेका काममा केही चुनौतीहरू आए तापनि, प्रतिस्पर्धा गर्नु परे तापनि तपाईहरू सफल बन्न सक्नुहुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। तपाईहरूका शत्रु र प्रतिद्वन्द्वीहरूको योजना र चलखेल थाहा पाउनाले काम गर्न केही सजिलो हुनेछ, सहज हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले उद्योगतर्फ विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। न्यायिक वा कानुनी कुनै पनि प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। प्रतिष्ठा प्राप्तिका लागि, धन प्राप्तिका लागि केही जमेर लाग्नुपर्ने खालको समय पनि रहेको छ। आज अरूले के भन्लान् भनेर आफूले चाहिँ लज्जा बोध गरेर बस्नु राम्रो हुँदैन। आज तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्ने कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्नुपर्नेछ। बाँकी बक्यौताका केही समस्याहरू छन् भने यसलाई चाहिँ यो समस्यालाई हल गर्न सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कहीँबाट ऋण लिँदै हुनुहुन्छ भने अथवा कसैलाई ऋण दिँदै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा खासै आत्तिनुपर्ने खालको समय होइन। बिल्कुल नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ अलि जान्ने बुझ्नेको राय लिनुपर्छ। पुरानै पहिले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरू सक्रिय भइराख्नु भएको छ भने विशेष आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूमा भइपरि आउने केही समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अर्को मन तपाईहरूले जित्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने खालको समय रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू चाहिँ सरकारी क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, कुनै पनि चाहिँ पोलिटिकल क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्ने खालको समय रहेको छ। प्राइभेट क्षेत्रमा पनि विशेष तपाईहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा जस्तै तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने विशेष लाभ लिन सक्ने खालको समय चाहिँ रहेको छ। आज अत्याधिक श्रम गर्नु पर्ला, परिश्रम मेहनत चाहिँ गर्नु पर्ला, तर पनि अन्तिममा लाभ मिल्दा केही खुसीको माहौल तपाईहरूको चाहिँ परिवारमा बन्छ भन्ने खालको समय पनि रहेको छ। आज प्रेमी प्रेमिका र दम्पतिका बीचमा भइरहेका असजिला पक्ष आदिलाई सुधार गर्न चाहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू जति पनि चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरू चाहिँ अध्ययनमा विशेष सक्रिय भइराख्नु भएको छ। आफू देश परदेश जहाँ रहे तापनि तपाईहरू चाहिँ आफूले चाहिँ अध्ययनमा खट्दै हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो समय हो। प्रवास क्षेत्रमा रहेर आफूले चाहिँ अलिकति उत्कृष्ट नतिजा पनि निकाल्न सक्नुहुन्छ कुनै पनि क्षेत्रमा भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरूले ध्वासे रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन्छ भने दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ, आनन्द मिल्छ भन्ने खालको समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो, मेहनत गर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहन्छ। आज पनि पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। तर आत्तिनु पर्दैन। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आज राम्रा राम्रा कामहरूप्रति तपाईहरू लगनशील हुने खालको समय रहेको छ र अरूको मन जित्ने खालको समय पनि रहेको छ। ज्ञान र बुद्धि विवेकको उदय हुन सक्ने खालको समय रहेको हो। आफूले बोलेर दोस्रो व्यक्तिलाई आफूतिर प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज ज्ञान बुद्धि आदिको उपयोग गरी धन मान प्रतिष्ठा हासिल गर्न सक्ने खालको समय पनि रहेको छ। बोलीकै भरमा विशेष काम सम्पादन गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उत्साहपूर्ण समय तपाईहरुका लागि हो। आँट र हिम्मतमा पनि वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आतिथ्यपूर्ण सम्मान तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आम्दानी प्राप्तिका लागि विशेष सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ र तपाईहरुले सही ठाउँमा आफू अगाडि बढिरहँदा आम्दानी पनि प्राप्त गर्न सक्नुहुनेछ। सन्तति भाइ बहिनी वा परिवारका सदस्यसँग आत्मीय सम्बन्ध तपाईहरुले कायम राख्न सक्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरुले चाहिँ आफू अभिभावक वर्ग हुनुहुन्छ भने भाइ बहिनी आदिलाई खुसी दिनुपर्ने, उनीहरूका चाहिँ क्रियाकलापमा तपाईहरू सक्रिय भइदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। व्यवसायको सिलसिलामा विशेष यात्राको संकेत पनि हो भने आज लाभ पनि मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। यात्रा नै नभए तापनि विशेष आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। आजको दिनमा नयाँ नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। जस्तै तपाईहरूले नयाँ व्यक्तिहरूलाई धेरै ठुलो विश्वास गर्ने काम पनि नगर्नु राम्रो हुन्छ। आफूले कोही व्यक्तिसँग मिलेर काम गर्दै हुनुहुन्छ भने पुराना पुराना व्यक्तिहरूलाई साथमा लिने र अलिकति अनुभवी व्यक्तिहरूलाई साथमा लिनुभयो भने तपाईहरूलाई काम गर्न पनि अलिकति सहज हुनेछ। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्ने, अग्रज उच्च पदस्थ व्यक्तिहरूलाई तपाईहरूले आफ्नो माताहतमा लिन सक्ने, उनीहरूको चाहिँ विचारलाई तपाईहरूले आफूतिर केन्द्रित गर्न सक्ने खालको समय पनि रहेको छ। अरूलाई छिटो प्रभावमा तपाईहरू प्रभाव क्षेत्रमा रहने व्यक्तिहरूले पनि पार्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घर घडेरी जग्गा जमिन आदिका कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ अलिकति सचेत पनि रहनुपर्छ भन्ने खालको समय रहेको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउने समय तपाईहरूलाई अन्य क्षेत्रहरूमा देखिएको छ। आज तपाईहरूले कुनै पनि रोजगारीको खोजीमा निस्कँदै हुनुहुन्छ भने ठिकठिकैको समय हो। आफूले आजको दिनमा केही प्रयास गर्नुभयो भने मात्र पछिका दिनमा लाभ लिन सक्नुहुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू चाहिँ दम्पति हुनुहुन्छ अथवा गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा तपाईहरू व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि नराम्रो समय खासै होइन। तर बेलुकातिर अलिकति कतै कतै आफूसँग व्यक्तिहरू रिसाउन सक्छन् कि भन्ने खालको समय चाहिँ रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आज समाज सेवा गरेर अगाडि बढ्नुहोला, अरूको हितका लागि मात्र काम गरेर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। होइन भने अलिकति केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूको जीवनमा पनि आउन सक्नेछ। खेल क्षेत्रप्रति तपाईहरूको चासो रहन सक्ने, रुचि रहन सक्ने र खेल क्षेत्रमै पहिलेदेखि सक्रिय रहने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ अथवा शैक्षिक मार्गमा अगाडि बढ्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूले आजको दिनमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। हुन त ज्ञान बुद्धि विवेक प्राप्तिका लागि राम्रो समय पनि रहन चाहिँ रहेको हो। आफूले गरेको प्रयास र मेहनतमा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उन्नति प्रगतिका लागि तपाईहरूले जीवनशैलीमा अलिकति केही परिवर्तन ल्याउनुपर्छ भन्ने खालको समय रहेको छ। केही अवसर तपाईहरूलाई चाहिँ पदासीन व्यक्तिहरूले दिन सक्छन्। तपाईहरू विद्यार्थीवर्गले आजको दिनमा अलि मेहनत गर्नुहोला, पहेँलो रङको प्रयोग गर्नुहोला, लाभ मिल्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।